होस्, यसरी लमरा खान पाओस्।
ओइ तिमीहरू फरक फरक भयो।
ल धुम्बा लेकमा कति धेरै माछा हो, कति ठुल्ठुलो। हावा चल्यो, हावा हावा, बाफ्रे उडाउँछ क्या हो।
अनि यो माला साला पाउँदैन?
पाउँदैन यता।
ए यो त कता हो थियो देखेको थिएँ भाइ।
भित्र हो गाउँमा, यी लाउनु नचाहेको।
यो कसरी छ त यो?
Good morning.
हामी चाहिँ अहिले मार्फामा, अब चाहिँ हाम्रो डेस्टिनेसन भनेको चाहिँ अगाडिको ठाउँ हुनेछ।
कता हो भनेर होइन, 5:30 बजेको छ। हामी चाहिँ अब यहाँबाट निस्किन लागिरहेको छौँ।
हामीहरू चाहिँ बिहानै 5:30 बजे उठेर हिँडेको हो मार्फा गाउँबाट चाहिँ। अहिले चाहिँ हामी जाँदैछौँ कागबेनीतिर जाँदैछौँ। कति राम्रो बाटो हो कि अहिले चाहिँ सलललल परेको। यो दायाँ बायाँ देखिएको यो सानसानो झार जस्तो डल्लो चाहिँ के अरे च्याङ्राले खाने घाँस चाहिँ त्यही हो रे।
ल हामी चाहिँ अहिले कागबेनी आइपुग्यौँ।
यसरी बाल्ने हुन्न र यहीँ चुई चुई के हो त्यो धुप न धुप धुपबत्ती र बत्ती हजुरहरूलाई पनि राम्रो होस्, यसरी लमरा खान पाओस्। हामीलाई पनि त्यसरी आशीर्वाद दिनु। हजुरहरूको लागि हामी आएको छ आज, एकदम सजिलोसँग आयो।
हामी चाहिँ कागबेनीमा पितृहरूको नाममा धुप बालेर बत्ती बालेर पानी चढाएर चाहिँ हामी अब मुक्तिनाथतर्फ अगाडि जाँदैछौँ। जति माथि गयो त्यति राम्रो देखिने, जति माथि गयो त्यति राम्रो देखिने। यो चाहिँ मजाले फुलेको चाहिँ यो खुर्पानीको बोट हो। खुर्पानीको फुल चाहिँ यति बेला फुल्दो रहेछ। हामी चाहिँ जाँदैछौँ। यो के को रुख हो यसरी राखिरहेको, दाउराको लागि राखेको हो कि के हो, यस्तो हुन्छ। अनि भोलि पर्सि स्याउ खाने बेलामा चाहिँ हरियो पात पलाएर कस्तो झ्याप्पको कति राम्रो देखिन्छ यो खुइले भएको रुखहरू चाहिँ। कति मजाले फुलेको हो के खुर्पानीको फुल चाहिँ। त्यो पातलो छित्रिङ्ग भएको चाहिँ स्याउको बोटहरू हो तल तलको। यो चाहिँ के को बोट रहेछ कुनै यति ठुलो। खुर्पानीको बोट पनि धेरै रहेछ। घोडाहरू चाहिँ मान्छे ओसार्नको लागि क्यू लगाउन भनेर जाँदैछ घोडा लिएर।
मुक्तिनाथको पार्किङमा आइपुगेँ। अब हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ। अब हिमाल त यहीँ यहीँ देखिएछ।
तर हिमालमा हिउँ चाहिँ छैन है, अलिअलि मात्रै यसरी। हामी चाहिँ जाँदैछौँ बाटो बाटो। पहिले बाटो कस्तो राम्रो थियो, अहिले चाहिँ यस्तो नराम्रो भइरहेछ। थाकियो। के छ मेरो गोजीमा? जाडोमा तातो तातो कफी।
म त नाक मुख छोपेर हिँडेछु।
पुन्टे पनि जाडो भएछ क्या हो, गोजीमा हात हालेर खुरु खुरु अगाडि अगाडि हिँडेछ पुन्टे।
झ्याउ हुन्छ।
ओ बाबाजी लोग देखे इधर।
पहिला यस्तो थिएन। ल हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। सबै नुहाएर ड्रेस चेन्ज गर्दै मान्छेको घुइँचो, मान्छेको घुइँचो, सबै नुहाइरहेको छ। के गरेर हो? कति चिसो होला यो पानी। त्यो मान्छे थरथर कामिरहेछ।
गाइजहरू नुहाउनलाई रेडी भएको अवस्था। ल अब यी तिमीहरू फरक फरक भयो। अब ऊ तल तालमा सेजिन यता आऊ, यता आइज। परियो सबिना एकछिन। तिनतिर छ।
जाडो जाडो जाडो।
स्टप गरेर फेरि गरिदिउँ है।
ए बाफ्रे, ए बाफ्रे, लौ पैसा टिपेको। लौ ल, हाम्रो पार्टीहरू चाहिँ त्यहाँ पुगेछ।
अब घर बनाउँदैछ है। साढे दुई तला गर साबिना, 3 तला गर्नुहुन्न हामी।
ल घर बनाउने रे सबै। नजिकमा नै गाडीमा जान टाढा हुन्छ भन्दै हुनुहुन्छ।
घर घर भोलि हामी आउँदा बस्ने।
ल हामी चाहिँ मन्दिरमा नुहाएर दर्शन गरेर यता आएको।
मिखाइ आछे।
यहाँ चाहिँ यति ठुलो बुद्धको मूर्ति पनि रहेछ। यहाँबाट देखि कस्तो राम्रो देखिएको। सबै हिउँ पर्ने बेलामा त्यो सबै हिउँले ढाकेर सबै यही हो हिमाल जस्तै देखिन्छ। अहिले चाहिँ हिउँ पग्लेको भएर यस्तो देखेको। यहाँ हेलिकप्टर बस्ने ठाउँ पनि रहेछ।
हाम्रो खाजा
हामी चाहिँ दर्शन गरेर आएर खाजा खायौँ। खाजा खाएर हामी चाहिँ अब यहाँबाट पनि निस्किनु पर्ने हुन्छ।
सबैको रोटी र तरकारी, मेरो चाहिँ चाउचाउ।
यहाँ चाहिँ हावा चलेर त्यो झन्डा हुरुरुरुरुरुरु कराएर कति विधि हावा चलेर धुलो उडेर आँखा हेर्न नसक्ने हुँदो रहेछ। कस्तो बैराग लाग्दो भयो। हामी चाहिँ यहाँ पार्किङमा आइसक्यौँ। धुलो उडेर आँखा हेर्न सक्नु छैन। बाफ्रे, सरर बालुवा त ज्यानैभरि हावाले उडाएर सबैले आँखा नाक मुख ढाकेर देख्न सक्नुहुन्छ हजुरहरूले। कति विधि हावा चलेको बाफ्रे। ल हामी चाहिँ मुक्तिनाथबाट दर्शन गरेर पनि फर्किँदैछौँ। हेर्नुहोस् कस्तो हावा चलेछ बाबा, बालुवा त सरर माथिबाट खनाइदिए जस्तै गरेर हावा चलेको, कस्तो राम्रो देखिएको। तर हरियो वन जङ्गल नभएको उराठ लाग्दो डाँडा, तर रमाइलो ठाउँ। बाटो यति राम्रो, मुस्ताङ जाने बाटो यति राम्रो, साह्रै राम्रो। सेजिनलाई सुतेछ सेजिन त कुन्टे त। यो चाहिँ सेल्फी डाँडा हो। एकदम हावा चलेको भएर आँखा हेर्न नसक्ने भएर हामी चाहिँ यो भित्र चाहिँ पसेनौँ, किनकि दिउँसोको 12 बजिसकेको थियो, बेसरी हावा चलेको थियो अनि हामी चाहिँ यहाँ पसेनौँ। अनि हामी चाहिँ धुम्बा लेकतिर जाँदैछौँ। धुम्बा लेक आइपुग्न आइपुग्न लागेको छ। अब चाहिँ हिँड्दा हिँड्दै धुम्बा लेक पनि आइपुग्यौँ। हामी चाहिँ सबै थाकेको भएर जाडो भएको हो कि अल्छी लागेको हो, त्यही भएर हामी चाहिँ गाडीबाट कोही पनि झरेनौँ, बाहिरबाट यसो हेऱ्यौँ अनि फर्क्यौँ।
अलि आउँदैन कि होइन, ऊ त्यो हिमाल उताबाट कता
कस्तो हिउँ परेछ त्यता त्यता।
होइन, यहाँ पानी कताबाट आयो होला है? खाना आएको होला है।
हामी चाहिँ धुम्बा लेकमा आइपुगेको छौँ। यो हो धुम्बा लेक।
होइन, सबै ठाउँमा आएको
हावा चाहिँ लास्टै चल्ने के यहाँ त।
यो सबै देखिएको चाहिँ स्याउको बोट हो, तल कलर गरेको, माथि चाहिँ कोही कोही ठाउँमा चाहिँ फुल फुलेको छ स्याउको, नत्र पात पनि पलाएको छैन छित्रिङ्ग। यो घरहरू देख्न सक्नुहुन्छ हजुरहरूले, घरमाथि सबै दाउराहरू राखेको अनि यस्तो रुख पनि छ। यहाँ चाहिँ खेती पनि गरेको छ। अनि स्याउको बोटको तल तल चाहिँ आलु रोपेको अनि हुन्छ नि अरू सागहरू तरकारीहरू लगाएको, कति राम्रो खेती गरेको हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अहिले हामी बसेको होटेल आयौँ। हामीले खाना खाएर पनि फर्क्यौँ। खाना खाएको चाहिँ हामीले भिडियो बनाएनौँ। अनि अब चाहिँ हामी स्याउ किन्ने ठाउँमा आइपुगेको छौँ। अब चाहिँ हामी स्याउ किन्छौँ अनि घरतिर लाग्छौँ।
यहाँ चाहिँ हामी स्याउ लिन लागेको। यो चाहिँ गोल्डन स्याउ, यो चाहिँ फुजी स्याउ। फुजी स्याउ पनि मिठो।
मैलो दैलो सबै खाइयो।
स्याउको सुकुटी, स्याउको रक्सी।
अनि यो माला साला पाउँदैन?
पाउँदैन यता।
ए यो त कता हो थिए देखेको थिएँ भाइ।
भित्र हो, जाउन। यी लाउनु नचाहेको,
यो कसरी छ त यो के भन्छ
यी लाउनु नचाहेको।
यो भातको जाँड जस्तो टेस्ट।
ओखर कसरी छ?
हजुर, ओखरलाई ऊ त्यो कालो छ नि, त्यसलाई चाहिँ 600 रुपियाँ पर्छ,
ओखर
अब झ्याप भएर सुत्नुपर्छ।
अर्कोवाला चाहिँ 400 रुपियाँ पर्छ।
अब
यो 400 होला।
होइन, ओखर भने होइन र?
ए ए ओखर भन्ने अर्को रहेछ।
सुकुटी हो।
अनि रौसी नि हेरौँ न,
के
हजुर, कस्तोमा लानुहुन्छ?
टेस्ट त दुइटैको एउटै जस्तो लाग्यो मलाई त।
यस्तो सिसामा कि यस्तै बोतलमा लानुहुन्छ?
ऊ त्यो अलि कडा
अब यस्तो वाला
कडा।
लाग्यो।
कति कति पर्दो रहेछ?
कडा लाग्यो मलाई त त्यो रातो त।
850 यिनीहरू यो।
ल हामीले चाहिँ मार्फाबाट स्याउ किन्यौँ, स्याउको रक्सी, गेडागुडी, छुर्पी किनेर हामी चाहिँ घर फर्किँदैछौँ। यस्तो राम्रो धुपीको रुख कति राम्रो देखिएको, तल माथि धुपीको रुख साह्रै राम्रो। बाटो झन् सललललल परेको। यताको बाटो बरु यति राम्रो छैन होला, मुस्ताङ जाने बाटो यति राम्रो छ। त्यो धुपी त कस्तो मङ मङ बास्ना आउने कि। त्यही हो, हाम्रो आजको भिडियो चाहिँ यति नै भयो। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा भेटौँला। Bye bye.